केतुके ओखलढुंगा जिल्ला मानेभन्ज्याङ गाउँपालिका 4 मा पर्दछ यो ठाउँ। यहाँको महामोहक प्राकृतिक दृश्य र हरियाली डाँडाकाँडा गाउँघरको वास्तविक जीवनशैली, स्थानीय संस्कृति, ग्रामीण वातावरणलाई नजिकबाट देखाउने प्रयास गर्दछौँ। यो सिद्धिचरण लोकमार्ग अन्तर्गत हर्कपुर र ओखलढुंगाको बीचमा रहेको छ। यहाँ विशेषतः पर्यटन प्रवर्धनको लागि स्तूपहरूको निर्माण गरेको छ, जुन लामाहरूको धर्म संस्कृति अन्तर्गत पर्दछ। यहाँ गौतम बुद्धको ठुलो शालिग बनाएको छ, जुन पर्यटकहरूलाई आकर्षण गर्दछ। हरियाली वातावरण अनि चिसो चिसो हावासँगै ढकमक्क भरिएका डाँडा पाखा यो केतुके गाउँ। केतुके गाउँ जुन हिमाली भेगमा पर्दछ। यहाँको यो चिसो चिसो मौसम अनि यो चम्किलो घामको झुल्कोसँगै यहाँ हिँड्दा एकदम आनन्दित र हर्षित मन एकदम खुल्ला हुने गर्दछ। यहाँको गाउँ हावभाव देख्दा एकदम सुन्दर लाग्छ। प्रकृतिले भरिएको हाम्रो देश नेपाल जुन यो केतुकेमा रहेको छ। यहाँ विशेषतः गाउँघरमा उत्पादित अर्ग्यानिक लोकल फलफुलहरूदेखि लिएर सागसब्जी सबै थोक पाइन्छ। यहाँ विशेषतः गाउँघरको अर्ग्यानिक लोकल दाल, सुन्तला, निभो, कागती अनि अकबरे खुर्सानी, केरा यहाँका विशेष अर्ग्यानिक चिजहरू पाइन्छ, जुन चाहिँ गाउँबाट यहाँ सप्लाई हुने गर्दछ। र यहाँको रोडको साइड साइडमा पनि यसरी राखिएको छ। अनि विशेषतः यहाँ मङ्गलबारे हाट बजार पनि लाग्ने गर्दछ। अरू दिन चाहिँ यसरी रोडको साइडमा सजाएर राखेको देख्न सक्नुहुनेछ र तपाईँ पनि लिएर जान सक्नुहुनेछ यता यात्रा गर्दै हुनुहुन्छ भने। प्राकृतिक सुन्दर र पर्यटकहरूलाई आकर्षण बनाउनको लागि यहाँ विभिन्न खालको फुलहरू यसरी सजाएर राखेको छ। विशेषतः यो गाउँमा धेरै तामाङ जातिका मान्छेहरूको बसोबास रहेको छ। विशेषतः यहाँका यी राम्रा राम्रा फुलहरूले एकदम मनै लोभाउने गर्दछ, जुन हेर्दा नै एकदम आनन्दित आउने खालको फुलहरू देख्न सक्नुहुन्छ।
विशेषतः यो गौतम बुद्धको शालिगले सबैजनालाई आकर्षित बनाउने गर्दछ। यहाँबाट देखिने यो केतुके बजारको दृश्य एकदमै रमाइलो र एकदम सुन्दर प्रकृतिले भरिपूर्ण देखिएको छ। गौतम बुद्ध जुन हाम्रो नेपाललाई चिनाउने शान्तिको अवधूत भनेर पनि चिनिन्छ। शान्तिको अवधूत गौतम बुद्धको शालिगसम्म जानलाई यहाँ सिउडीबाट यसरी जानुपर्ने हुन्छ। हामीले हजारौं सिउडीहरूको पार गर्दै गर्दै गौतम बुद्धको शालिग भएको ठाउँसम्मको यात्रा गर्यौं। जिपलाइन एरिया पारीको यो टापुसम्म यहाँ जिपलाइन जोडान गरेको छ, जुन यहाँबाट चाहिँ पारीसम्म जानलाई जिपलाइनको व्यवस्था र पर्यटनको लागि विशेष आनन्दितको लागि चाहिँ यहाँ बनाएको छ। यहाँसम्म पुग्नको लागि यहाँको बाटोघाटोको निर्माण चाहिँ भइरहेको छ र विशेष यो बर्खा मासमा अलिक समस्या रहेको छ, तर पनि यहाँ विशेषतः पर्यटकहरूको लागि सहज होस् भनेर बाटोहरू चाहिँ निर्माण गरिएको छ। यहाँ विशेषतः उकाली ओह्रालीको यात्रा गर्दा पनि एकदम आनन्दित हुने गर्दछ, जुन यो प्रकृतिले दिएको सुन्दर ठाउँ जहाँ चाहिँ यात्रा गर्दा पनि एकदम रमाइलो महसुस हुने गर्दछ। तपाईँ सिद्धिचरण लोकमार्गमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ यो केतुके बजार घुम्नै पर्ने हुन्छ, किनभने यहाँको सौन्दर्य आकर्षण र यो जिपलाइनदेखि लिएर यहाँको विशेष हावापानी परिवेश अनि यो रमाइलो गाउँसँगै यहाँको हाट बजारमा पाइने अर्ग्यानिक चिजहरूलाई पनि तपाईँले लिएर आफ्नो स्वाद लिन सक्नुहुनेछ। तपाईलाई केतुके बजार कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर साथ दिन सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई thank you so much video हेरिदिनु भएकोमा।